Hello everyone, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर पूर्ण आशाका साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। साथीहरू, आज चाहिँ म उठ्नु बित्तिकै आफ्नो भ्लग स्टार्ट गरिरहेको छु। र आज चाहिँ हामीहरू के भन्छ, बिहामा जाँदैछु है। अनि बिहामा चाहिँ कताबाट इन्भिटेसन आएको भने चाहिँ मेरो बहिनीको थ्रुबाट चाहिँ है, उसको भाइको देवरको चाहिँ बिहा रहेछ। सो आज चाहिँ हामीहरू बिहामा जाँदैछौँ र अहिले चाहिँ तपाईँलाई रेडी भएर भेट्नेछु है। साथीहरू, इन्भिटेसन चाहिँ नालबन गाउँबाट आएको छ है। सो त्यहाँनिर के कसो हुन्छ हल्का फुल्का क्लिप है, टाइम पाएछ भने या अब मलाई कम्फोर्टेबल फिल भएछ भने चाहिँ है, त्यहाँनिर चाहिँ अवश्य तपाईँहरूलाई छोटो मोटो क्लिप लिनेछु, किनभने अब फर्स्ट टाइम त्यहाँनिर जाँदैछु है। के कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरूलाई मैले अवश्य नै सेयर गर्नेछु है। साथीहरू, यहाँ चाहिँ नानीले आमालाई नयाँ लुक दिन्छु भनेर चाहिँ, के भन्छ, नयाँ हेयर स्टाइल बनाइदिएको अरे। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर कस्तो प्रकारले चाहिँ मेरो छोरीले चाहिँ यहाँ कपाल बनाइदिँदैछ है। मैले चाहिँ भनेको अब यो त बिहा घरमा पुग्दा पुग्दा के भन्छ भत्किन्छ त भनेर भनेको। अहिले तपाईँले फाइनल लुक हेर्नु न भनेर भनिरहेको छ होइन। सो अहिले हेरौँ न है के कस्तो हुने रहेछ। सो एन्डको चाहिँ तपाईँहरूलाई अहिले नानीले चाहिँ अब देखाउँछ है, यहाँ चाहिँ कस्तो हुने रहेछ के हो भनेर। म चाहिँ नानीलाई अलिकति, नानी मेरो कपाल त्यो पछि घुमिरहेको छ, पछि घुमिरहेछ, बनाइदेऊ न अलिकति, स्ट्रेट गरिदेऊ न भनेर चाहिँ स्ट्रेटनरले भनेको त हौ। उसले चाहिँ अब नयाँ लुक दिन्छु, कहाँ एउटै जहिले पनि भनेर भन्दैछ होइन। उसले पनि अब अस्ति गरेको थियो अरे नि त। अनि सो त्यही भएर चाहिँ यहाँनिर आमालाई नक्कली बनाइदिँदैछ नानीले है। खै अब माथि र तल भयो हामी त। यता मेरो देखायो भने छोरी छोपिने, छोरीको बनाए आमा छोपिने, बसेर बनाइरहेको छु नि त यहाँनिर घाममा है। सो तपाईँहरूलाई अहिले कस्तो के हुने रहेछ लुक है, त्यो चाहिँ अहिले मतलब ड्रेस चेन्ज गरेर त देखाउँदिनँ है। जब रेडी हुन्छ नि यो कपाल, त्यति बेला चाहिँ उसले पछाडिबाट है भिडियो बनाउने छ हो। ट्यालेन्ट चाहिँ हुनु पऱ्यो है साथीहरू, ट्यालेन्ट छ भने चाहिँ जे पनि हुन्छ है। यहाँनिर गजक्कै भएर चाहिँ छोरी चाहिँ आमालाई नयाँ लुकमा हेर्नुको लागि है। अब ड्रेस चाहिँ हामी एकछिनमा चेन्ज गर्नेछौँ है। ड्रेस त के र अब त्यही पुरानै हो, नयाँहरू होइन, पुरानै लुगा लाउने अनि जाने होइन। साथीहरू यस्तो गऱ्यो भने चाहिँ नानीलाई पनि देख्ने रहेछ, मलाई पनि देख्ने रहेछ। सो यहाँनिर हल्का नानीले गरेको चाहिँ तपाईँलाई देखाइदिनु पऱ्यो भनेर चाहिँ तलबाट चाहिँ मैले भिडियो लिइरहेको छु है। सो घामको किरणहरू चाहिँ पुरै अनुहारमा परेकोले गर्दा चाहिँ त्यस्तो क्लियर सायद तपाईँले देख्नु भएको छैन होला, र पनि अब तपाईँहरूलाई देखाइदिएको नि है। स्माइली स्माइली फेस ल्याउ न छोरी, के भयो? एकदमै थाकेको जस्तो छ आमा कपाल तान्दैन त। ल त साथीहरू, अब चाहिँ तपाईँलाई कम्प्लिट भएर चाहिँ मैले देखाउने छु है मेरो लुक चाहिँ कस्तो के भएछ भनेर है। सो साथीहरू, फाइनल लुक चाहिँ मेरो यस्तो रहेको छ। टाढा। केटीहरूले नयाँ अब एक्टिङ यस्तो क्या सिकेको छ नि त, त्यो पनि मैले पनि हल्का चोरिदिएको नि यस्तो गर्ने। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, घामले चाहिँ अब टल्केर देख्नु भएको छ कि छैन, यहाँ चाहिँ एकदमै घामको किरणहरू एकदमै छेउबाट आइरहेको छ। सो अगाडिबाट चाहिँ यस्तो देखिन्छ है, र पछाडिबाट पनि नानीले यहाँ देखाइदिन्छ है कस्तो के भएको रहेछ भनेर है साथीहरू।
र चाहिँ यस्तो देखिरहेको छ।
पछाडिको लुक चाहिँ साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। भर्खरै मैले चाहिँ अगाडिको लुक देखाइहालेँ तपाईँलाई होइन। सो पछाडिको लुक चाहिँ मेरो यस्तो रहेको छ। कस्तो छ अब पछाडिको त मैले देख्न सकेको छुइनँ, सायद राम्रो नै भएको छ होला। सो अब अहिले चाहिँ तपाईँहरूलाई रेडी भएर फुल लुक चाहिँ कस्तो के हुने रहेछ देखाउने छु है।
सो साथीहरू, तपाईँले यहाँनिर देखिसक्नुभयो है, कस्तो चाहिँ देखेको छ यो लुक चाहिँ मेरो है। सो फाइनल लुक चाहिँ तपाईँहरूले अहिले मैले लुगा चेन्ज गरिसकेर के कस्तो देखेछु भनेर चाहिँ त्यो चाहिँ तपाईँहरूलाई अहिले मैले अवश्य देखाउने छु है। र आमा छोरीले चाहिँ आज कुर्ता लगाएर जाने है, कुर्तामा चाहिँ कस्तो के देख्छ भनेर साडी लाउनु भनेर चाहिँ सोचेको थिएँ, तर अब आज चिसो मौसम चाहिँ एकदमै चिसो चिसो रहेकोले गर्दाखेरि चाहिँ हामी चाहिँ आज दुईजनै आमा छोरी चाहिँ कुर्ता लगाएर जाने है। बिना ट्रेनिङको पनि यी आर्टिस्टहरूले चाहिँ यसरी बनाइदिन्छ साथीहरू कपाल। लुक नै अब के भन्छ, कपालले नै त हो नि त है, लुक चाहिँ अब डिफ्रेन्ट देख्ने। सो डेली डेली के आमा स्ट्रेट गरिरहनुहुन्छ भनेर चाहिँ नानीले चाहिँ मलाई यहाँनिर नयाँ लुक दिएको अरे है। अलिक मुनि यस्तो गर्न हौ, यो सबै उयो भयो। खै म पो यस्तो गर्नु पर्दैछ, कस्तो खालको देखिरहेको होला क्यामेरामा पनि राम्रो पनि देखेको छैन होला जस्तो लाग्यो यतापट्टि आइज। सो क्रेडिट चाहिँ जान्छ उसलाई है, कस्तो देखेको छ के देखेको छ त्यो चाहिँ अब तपाईँले फाइनल लुकमा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। सो अहिले चाहिँ तपाईँहरूलाई मैले देखाउने छु है। साथीहरू, यहाँ मेरो छोराले चाहिँ के भन्दैछ, यहाँ कम्प्लिमेन्ट के गर्दैछ भने नि, अहिले भर्खर यस्तो अरे, यस्तो कपाल के बनाएको अरे पहिला चाहिँ के, अनि त्यहाँदेखिको त्यो पछि चाहिँ यस्तो अरे, के भन्छ, कन्ने केटी जस्तो देखेँ नि हौ तपाईँलाई त अरे के। अन्त के अरे अर्को बिहामा चाहिँ के अरे?
बिहामा त तपाईँलाई हेरेको हेरेको हुन्छ सबैले।
सबैले बिहामा चाहिँ मलाई नै हेरेको हेरेको हुन्छ अरे साथीहरू हो। अन्त उसले के भन्दैछ भने नि, उयो यतिकै चाहिँ अब मतलब क्यामेरामा चाहिँ त्यस्तो खास देखेको छैन अरे कि, रियल लुकमा चाहिँ एकदमै दामी देखिरहेछ अरे आमालाई। साथीहरू, फाइनली हामीहरू रेडी पनि भइसक्यौँ। So outfit of the day चाहिँ यस्तो रहेको छ है। म चाहिँ तपाईँलाई देखाउनु गइरहेको छु मेरो आउटफिट चाहिँ कस्तो छ भनेर, मेरो र नानीको है। सो यस्तो चाहिँ छ मेरो न्यू लुक। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर बताइदिनु होला है। अब मलाई चाहिँ नयाँ लुक चाहिँ अलिकति राम्रो नै लाग्यो। म चाहिँ यहाँनिर आँखातिर पनि केही गाजलहरू लाउँदिनँ, त्यही भएर सायद सिम्पल नै देखेको होला है। लिपस्टिक मात्रै लाउँछु। So outfit of the day चाहिँ म यहाँ तपाईँलाई देखाउन गइरहेको छु कस्तो छ भनेर है। यहाँ छ मेरो आउटफिट अफ the day साथीहरू। मैले चाहिँ कुर्ता लगाएको छु क्रिम कलरको है। सो नानीले चाहिँ रेड कलरको, मरुन कलरको लगाएको छ। सो छोरी पनि यहाँनिर रेडी भइसकेको छ है। सो छोरीको चाहिँ यहाँनिर आउटफिट अफ the day म देखाउनु गइरहेको छु। त्यसपछि चाहिँ मेरो हेर्नुहोस् होला साथीहरू है। आज चाहिँ हामीले एकदमै आउटफिट देखाउनु मन पऱ्यो, किनभने हामीले चाहिँ आज चाहिँ दुईजनाले चाहिँ है कुर्ता लगाएर गएको छु नि त है। ट्युनिङ त भन्नु मिल्दैन होला होइन। यहाँनिर यो देख्न सक्नुहुन्छ नानीको चाहिँ आउटफिट चाहिँ यस्तो रहेको छ होइन, सरारा, एकदम सरारा गर्ल भइरहेको छ। सो अब चाहिँ उसले मेरो देखाउँछ है। सो मेरो चाहिँ रहेछ साथीहरू पिङ्क, ए सरी, सरी, वाइट है, क्रिम है। क्रिम कलरमा चाहिँ यहाँनिर बोर्डरमा लाइट पिङ्क र लाइट अरेन्ज छ है। So outfit of the day. अनि मेरो चाहिँ यहाँ जुत्ता चाहिँ यस्तो रहेको छ है। यो चाहिँ मैले म्याच गरेर लगाएको। साथीहरू, कस्तो देखेछ न्यू लुकमा कमेन्ट गरेर बताइदिनु होला है।
So beautiful.
So elegant, just looking like a wow. साथीहरू, हामी चाहिँ बिहा घरमा पुगिसक्यौँ र एन्ट्रेन्स चाहिँ यस्तो छ, मेन एन्ट्रेन्स है। अनि यहाँ चाहिँ छ "Welcome to the wedding of Atish and Prerna" है। सो हामीहरू चाहिँ यहाँनिर पुगि पनि सक्यौँ है। यहाँ चाहिँ म्युजिक चल्दै थियो नि त साथीहरू, अनि त्यही भएर चाहिँ ब्याकग्राउन्ड अब के भन्छ, कपिराइट आउँछ ब्याकग्राउन्ड म्युजिकले भनेर चाहिँ आफ्नै अडियो मैले यहाँनिर तपाईँलाई गरी हालिरहेको छु। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ फोटो सेसन है गर्नु मिल्छ है। सबै अब एट्र्याक्सन, मेन एट्र्याक्सन नै त्यही हो होइन। सो मेरो पनि यहाँनिर हल्का फोटोसुट भइरहेको छ। नानीलाई चाहिँ मैले लिऊ ल भनेको है। सो त्यही भएर चाहिँ नानीले चाहिँ मेरो हल्का फोटोसुट गर्यो। अनि फोटोसुट भइसकेपछि चाहिँ अब हामीहरू चाहिँ भित्र जाने, के हो कसो है, बेहुला बेहुलीलाई भेट्ने अनि घर आउने।
साथीहरू, हामीहरू चाहिँ बिहाबाट यहाँ भर्खरै पनि आइसकेँ र थाकेको जस्तो लाग्यो है, किनभने त्यहाँनिर चाहिँ हामीहरू अलिक लामो नै बस्यौँ नि त। बहिनीसँग बात मार्दै है, त्यहाँदेखिको बेहुला बेहुलीसँग यसो इन्ट्रोडक्सन गरेर होइन, अन्त पुरा थाक्यौँ है। एन्जल त खाना खाएर पनि प्याक्ड भइरहेछ है, र खाना चाहिँ उसलाई त्यस्तो स्वादिष्ट लागेन अरे, मिठो लागेन भन्नु भन्दैछ। सो म चाहिँ खानु हुँदैन होइन, जस्तो कि तपाईँहरू सबैजनालाई थाहा छ। अब मेरो नयाँ पुरानो सब्सक्राइबर्सहरूलाई त थाहा छ नि त है, म चाहिँ खाँदिनँ बिहामा भनेर। सो त्यही भएर चाहिँ अब चाहिँ फटाफट लुगा फेर्ने अनि खाने। सो आजको मेरो यो भ्लग चाहिँ यति नै थियो साथीहरू। आशा राख्दैछु तपाईँहरूले मन पराइदिनु भयो होला भनेर। यदि मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.